यो कोइल अथवा बट्टाईको मासु चाहिँ डिफ्रोज गरेर मैले लगभग ओभरनाइट राखेर चाहिँ अहिले एकदमै यसलाई ड्राई बनाइसकेको छु। अब यसलाई चाहिँ म म्यारिनेसनको लागि तयार गर्दैछु है त साथीहरू, हेर्दै गर्नु होला। यसलाई म म्यारिनेसनको लागि तयार गर्नेछु है त साथीहरू, हेर्दै गर्नुहोस्। यसलाई चाहिँ टकटक तपाईँको म्यारिनेसन जाने गरी यसरी स्लिट काटिदिनुहोस्। यो चाहिँ मरमसला छेर्ने ठाउँ है साथीहरू, यसरी स्लिट काटिदिनुहोस्, यसरी अनि काटिदिनुहोस्। अर्कोतिर पनि यसरी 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 यसरी। यहाँ चाहिँ तपाईँको अहिले मरमसला हाल्नको लागि साथीहरू यसरी काट्नुहोस्। यसरी मैले जम्मा जम्मै यसो 10-12वटा लिएको छु। यहाँ म बसेको ठाउँ ओरेगनको बिभर्टन अथवा अमेरिकाको ओरेगन राज्यको बिभर्टनमा चाहिँ यो एउटा प्याकेटमा 6वटा हुन्छ, 6वटा हुन्छ। त्यसको दाम चाहिँ 13.99 पर्दो रहेछ। मैले चाहिँ माथि फुड बजारबाट लिएर आएको हो। अनि मसँग आज 10-12वटा छ। तपाईँहरू म म्यारिनेसन गरेर यसको तेलमा फ्राई गरेर ओइल रोस्ट गरेर म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला कस्तो लाग्दैछ। तर कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला है त। ल साथी हो, लगभग मैले म्यारिनेसनको लागि काटी पनि सकेको छु। यसलाई स्लिट स्लिट यसरी मसला जाने ठाउँ मैले काटिसकेको छु। अब म तपाईँहरूलाई यसलाई म्यारिनेट गरेर देखाउने छु। अब चाहिँ म म्यारिनेसन पेस्ट बनाउँदैछु। सबैभन्दा पहिले तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ योगर्ट दही हो, हल्का दही लिएको छु। अब यसमा चाहिँ म अरू विभिन्न मसलाहरू मिसाएर म म्यारिनेसन पेस्ट बनाउनेछु है त। गरम मसला राखिदिनु होला, गरम मसला यति राखिदिनु होला। तोरीको ढुटो बेसी नहाल्नु होला, थोरै थोरै हाल्नु होला, जस्ट बास्नाको लागि हो। रातो खोर्सानीको पाउडर ठिक्कै राखिदिनु। आफैले बनाएको चिल्ली पाउडर, यो चाहिँ मिट मसला हो, सेन्चुरी मिट मसला। यतिमा काफी हुन्छ हामीलाई। मरिच राखिदिनुहोस् अलिकति, लसुनको ढुटो राख्न सक्नुहुन्छ, लसुन र अरू मिसाएको यति हालिदिनुहोस्, यो पनि ठिक छ। सोया सस राखिदिनुहोस्। ल सोया एकदमै मुलायम मुलायम बनाउनको लागि चाहिँ तपाईँहरूले तोरीको तेल हल्का प्रयोग गर्नुहोस्। नुन पनि राखिदिनुहोस्। यसलाई मजाले घोलिदिनुहोस् तपाईँहरूले, एकदम मिलाएर मजाले मिक्स हुने गरी घोल्नुहोस्। यो भनेको पेस्ट हुन्छ तपाईँ। अनि यसले चाहिँ तपाईँको अहिलेको कोइल्स अथवा बटाईको चरालाई चाहिँ यसले म्यारिनेट गर्नुपर्छ है, तपाईँले देख्दै हुनुहुन्छ। र यसमा अझै पनि हामी के लाउँछौँ भने जिराको ढुटो र लसुन र अदुवाको पेस्ट पनि हाल्न बाँकी नै छ। र अहिले चाहिँ म लसुन र अदुवाको पेस्ट हाल्दैछु। मैले जिराको ढुटो पनि अघि हालिसकेँ। मजाले चलाइदिनुहोस् यसरी। ल त साथी, अब म म्यारिनेसन गर्दैछु र म्यारिनेसनको लागि अघि मैले बनाएको यो सबै पेस्ट चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यो पेस्ट सबै यसलाई चाहिने हो। अमिलो, आधी अमिलो यसरी निचोरेर हालिदिनु होला। यो एकदमै टेस्टी बनाउँछ। मैले ग्लोभ्स चाहिँ लगाएको छैन, किनकि ग्लोभ्स लगाएर म्यारिनेट गर्ने एकदमै अप्ठ्यारो हुने हुँदाखेरि मैले ग्लोभ्स लगाएको छुइनँ, तर हात चाहिँ सफासँग मैले धोएको छु। अनि स्वाद अनुसारले नुन पनि राखिदिनु होला है त। अघि पनि मैले हालेको छु, यसमा थोरै राखिदिन्छु म। म्यारिनेट चाहिँ एकदमै मजाले गर्नु होला, त्यो अघि काटेको ठाउँ ठाउँमा लाउँदै मजाले गर्नुहोस्। त्यस पछाडि यो म्यारिनेट गरिसके पछाडि तपाईँहरूले यसलाई चाहिँ केले छोपेर, अब यदि रेफ्रिजरेटर छ भने तपाईँले रेफ्रिजरेटरमा कम्ती पनि 3 घन्टा राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले बाहिरै पनि कम्तीमा पनि 3 घन्टासम्म राख्नुभयो भने यो म्यारिनेसन सबै यहाँभित्र पस्न सक्छ र भरे तेलमा फ्राई गर्दाखेरि स्वादिष्ट बन्न सक्छ है साथीहरू। लगभग म्यारिनेसन पनि भइसकेको अवस्था छ यहाँ। र नेपालीहरूको महान चाड दशैँ र तिहार आइरहेको छ छेउछेउमै। तपाईँहरूले पनि यसरी नै सामानहरू उपलब्ध छ भने यसरी नै यो बट्टाइको अथवा कोइलको परिकार बनाएर खान सक्नुहुन्छ है साथीहरू। ल मैले म्यारिनेसन पनि लगभग गरिसकेको छु। अब यसलाई करिब म 3 घन्टा जस्तो चाहिँ म फ्रिजमा राख्नेछु र फ्राई गर्नेछु है त साथीहरू। मजाले यसरी पसेको हुनुपर्छ, तपाईँले देख्नुभयो भएन। ल अब चाहिँ म यसलाई छोपेर फ्रिजमा हाल्दैछु साथीहरू। यसलाई लगभग 3 घन्टासम्म चाहिँ यहाँ बस्छ है त साथीहरू। लगभग 3 घन्टा भइसकेको छ। 3 घन्टा पछाडि चाहिँ हाम्रो म्यारिनेसन गरेको कोइल अथवा बट्टाइ चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ म डिप फ्राई गर्नेछु साथीहरू, हेर्दै गर्नु होला है त। यसलाई म डिप फ्राई गर्नेछु। यता फ्राइङ प्यान बसाइसकेको छु मैले फ्राइङ प्यान। अब यसलाई म अन गरेको छु ल। अब म यो तातेपछि म तेल हाल्नेछु यसमा है त साथीहरू। ल अब चाहिँ म तेल हाल्दैछु साथीहरू। यो अब डिप फ्राई गर्नको लागि अब त्यो कोइल निकै चोप तेल खार्दैछु म। यो चाहिँ अब डिप फ्राईको लागि अलिक हाल्नुपर्छ ओइल सायद यति। अब चाहिँ तेल एकदमै भयङ्कर खारिएको छ, तातो भएको छ तेल। अब चाहिँ यसमा कोइल हाल्दैछौँ है। अब एकचोटिमा चारवटा हालेको छु मैले चाहिँ, चारवटा चारवटा हालेर बनाउनेछु है साथीहरू। ल त हेर्नुहोस्, अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ, हेर्नुहोस् त कोइल अथवा बट्टाइ आमामा रातो क्रिस्पी भएको देख्दै हुनुहुन्छ। यसलाई म फर्काउनेछु साथी। अब यो कोइल तपाईँको यो बट्टाइलाई चाहिँ तपाईँले बढी पकाउनु पनि पर्दैन, यो छिटै पाक्ने हुँदाखेरि यसलाई चाहिँ तपाईँले कम्तीमा पनि 7 देखि लिएर 10 मिनटसम्म तपाईँले यहाँनिर पकाउनु भयो भने यो चाहिँ रेडी हुन्छ है त साथीहरू खानको लागि। हेर्दै गर्नुहोस्, लगभग 7 देखि लिएर 10 मिनटसम्म फ्राई भइसकेको छ। अब यसलाई तपाईँहरूले निकाल्न सक्नुहुन्छ अथवा म यसलाई निकाल्दैछु।
I did. Oh, you're so smart.
अब म फेरि हाल्नेछु यसमा। ल त साथीहरू, अब चाहिँ मैले यसरी रेडी बनाएको छु यो। अब तपाईँहरूले यसपालिको दसैँमा तपाईँहरूले पनि यसरी नै सर्भ गरेर खान सक्नुहुन्छ है। मैले चाहिँ यसरी खाने कोसिस गरेको छु।
तपाईहरुलाई यसपालिको दशैंको धेरै धेरै शुभकामना छ है त।